Hi, good morning everyone. यो लोकेसन तपाईँले बुझिहाल्नुभयो, यो हो मिरिक हेलिपेड। मिरिकमा रहेको एक मुख्य पर्यटन केन्द्र यहाँ हेलिपेड रहेको छ र अहिले बिहानको 6 बजिसकेको छ। हामी तपाईँहरूलाई यहाँको एउटा कभरेज देखाइरहेका छौँ र हाम्रो स्क्रिनमा जति पनि यहाँनिर मेम्बर्सहरू देख्नु भइरहेको छ, जति पनि युथ्सहरू देख्नु भइरहेको छ, उहाँहरू हुनुहुन्छ मिरिकन रनर्स इनिसिएटिभका मेम्बर्सहरू हुनुहुन्छ। र मिरिक हेलिपेड मिरिकको एक मुख्य पर्यटन केन्द्र भएको कारणले गर्दाखेरि यहाँनिर विभिन्न सङ्घ संस्थाहरू एकजुट भएर काम गरिरहेका छन्। र यही अवधि मिरिकन रनर्स इनिसिएटिभले पनि अहिले जति पनि मिरिकका यङ्स्टर्सहरूलाई बिहान पख हेल्थको निम्ति, हेल्थ बेनिफिटको निम्ति, स्वास्थ्य राम्रो होस् भनेर, स्पोर्ट्स खेलकुद क्षेत्रमा अगाडि बढोस् भनेर यो उद्देश्य लिएर उहाँहरू सक्रिय रूपमा बिहान युथ्सहरूलाई, मिरिकको युथ्सहरूलाई लिएर यसरी वकमा आउने गर्छन्। र यही क्रममा उहाँहरूले आज मिरिक हेलिपेडलाई यहाँ जति पनि फोहोर मैलाहरू थुप्रिएको छ, जति पनि फोहोर मैलाहरू छरिएको छ, यी मैलाहरूलाई संरक्षण गरेर यहाँनिर यसरी डम्प गरिरहेको छ र उहाँहरूले यो एउटा राम्रो कार्य हो। अहिले बिहानको 6 बजी, केवल 6 मात्र बजेको छ। यो हामीले तपाईँलाई एकदमै बिहान पखको हेलिपेडको एउटा भिजुअल कभर गरिरहेका छौँ र हामी उहाँहरूलाई प्रश्न पनि गर्नेछौँ, विशेष उहाँहरूको के उद्देश्य रहेको छ र कतिजना मेम्बर्सहरू हुन्छ, किनभने मिरिकन रनर्स इनिसिएटिभ तपाईँलाई थाहा भएकै कुरा हो, धेरै पहिलादेखिको उहाँहरू म्याराथन भयो अनि यस्तो सोसियल एक्टिभिटिजमा पनि धेरै सक्रिय भएर काम गरिराख्नु भएको छ र तपाईँलाई हामी देखाइदिइरहेका छौँ। यहाँ हेर्नुहोस्, उहाँहरूले यति राम्रोसँगले कार्यहरू गरिरहेको छ। यो हेलिपेडको जो मेन पोइन्टमा तपाईँहरूको सफा भए तापनि वरिपरि धेरै मैलाहरू छरिएको छ, किनभने विशेष यहाँनिर आउने टुरिस्टहरूले पनि डस्टबिनमा मैला हाल्ने गर्छ र पनि अब कतिजना यहाँ तलतिर आएर बस्ने गर्छ। उहाँहरूले चाहिँ डस्टबिनमा नहालेर सिधै ऱ्यान्डमली यसरी यसरी झोडीहरूतिर चाहिँ फ्याँक्ने गर्छ नि त। त्यो भएर चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ उहाँहरूले गर्नुभएको। र अहिले हामीमा चाहिँ मिरिकन रोड रनर्सको मेम्बर्सहरू हुनुहुन्छ। यहाँनिर सञ्जय स्याङ्बो जो टिचर, शिक्षक पनि हुनुहुन्छ। अनि यहाँ कृष्ण तामाङ जो म्याराथन धावक हुनुहुन्छ, उहाँले पनि धेरै क्षेत्रमा म्याराथन जितिसक्नु भएको छ र उहाँको शुभ नाम, यहाँनिर सदस्य वाङ दोर्जे पनि हुनुहुन्छ र हामी केही प्रश्न पनि गर्नेछौँ। सञ्जय स्याङ्बोजी हुनुहुन्छ र मिरिकन रनर्स इनिसिएटिभले जुन किसिमले आज देखा पर्यो, अहिले बिहान अचानक हामी यहाँ हेलिपेड घुम्न आउने क्रममा देखा पर्यो, यहाँ सफाइ अभियान गर्नुहुँदो रहेछ है। के सोच लिएर, के उद्देश्य लिएर आज गर्नुभएको छ?
हाम्रो यो मिरिक रनर्स इनिसिएटिभको म कोअर्डिनेटर सञ्जय स्याङ्बो, हाम्रो फाउन्डर हुनुहुन्छ कृष्ण तामाङ, राष्ट्रिय धावक हुनुहुन्छ। अनि वाङ दोर्जे तामाङ हामी मेम्बर हो मिरिक रनर्स इनिसिएटिभको। हाम्रो यो प्रोग्राम दैनिक रूपमा नै हुन्छ। कुनै दिन हामी नानीहरूलाई स्लो रन गराउँछौँ, कुनै दिन स्प्रिन्ट गराउँछौँ है, कुनै दिन चाहिँ हाम्रो यो इलिभेसनको लागि अलिकति हिल टप रन पनि हुन्छ र आज त्यो दिन थियो र हामीले त्यसको साथसाथै यहाँ सफाइ अभियान पनि गर्ने एउटा निधो गऱ्यौँ। सफाइ अभियानमा चाहिँ के भने अब यी कलिला बालकहरू जो छ है, उनीहरूलाई एउटा सफाइ भन्ने कुरा चाहिँ सामाजिक दायित्व मात्रै नहोस् है, एउटा यिनीहरूलाई एउटा sense of responsibility, sense of belonging, यो क्षेत्रसँग, यो ठाउँसँग, हाम्रो मिरिक एउटा सुन्दर ठाउँसँग एउटा सेन्स अफ एट्याचमेन्ट पनि होस् भनेर उद्देश्यले हामीले यो आज यो सफाइ अभियान गरेको।
हजुर, तपाईँले, हामीले प्रत्येक बिहानी देख्छौँ यो मिरिकका ससाना नानीहरूलाई है, मिरिक झिलको परिसरमा वरिपरि अथवा मिरिकमा यसरी वकहरूतिर स्लो रन भन्नुभयो है, यो नानीहरूलाई विशेष के कारण ल्याउनु हुँदैछ अहिले?
विशेष चाहिँ हाम्रो के छ भने अहिलेको जुन हाम्रो दिनचर्या छ, अहिले जुन लाइफस्टाइल छ है, हामीले दैनिक रूपमा नै हामीले के भन्नु फास्ट फुड, जङ्क फुडहरूदेखि अब हामी त अछुतो हुनु सक्दैनौँ भने यी नानीहरूले त्यो खानेकुराहरू, जङ्क त्यस्तोहरू खाइ नै राख्छ र त्यो नानीहरूले कहीँ न कहीँ बिहान हामीले उठाएर यसरी रनिङ गराउँदाखेरि त्यो टक्सिकहरू निकाल्ने। अन्त अर्को चाहिँ के भने हाम्रो नानीको एउटा जो मेन्टल ब्यालेन्स जुन बिहान रनिङ गर्दा है, बिहानको हावामा, बिहानको वातावरणमा घुम्दा आउँछ, त्यसले चाहिँ उहाँहरूको एउटा मेन्टल ब्यालेन्स पनि राम्रो बसोस्, पढ्नु लेख्नुमा उहाँहरूलाई मद्दत होस्। र साथै हाम्रो चाहिँ के उद्देश्य छ भने मिरिक रनर्स इनिसिएटिभको चाहिँ यी नानीहरू जो छ, यिनीहरू आजदेखि नै स्पोर्ट्स र यस्तो हेल्दी लाइफस्टाइल होइन, हेल्थ कन्सियस भएर चाहिँ अघि बढ्यो भने भोलिको दिनमा यिनीहरू कुनै नराम्रो बाटो, कुबाटोहरू अप्नाउँदैन कि भन्ने उद्देश्यले नै हामीले यो आज होइन, हामीले यो 1.5 वर्षदेखि लगातार गरिरहेको छौँ। हाम्रो उद्देश्य त्यही नै हो।
र अन्य क्षेत्रमा अरू केही सोच्नु भएको छ कि अब हेलिप्याडमा पनि आज आउनुभयो हुन त तपाईँहरू सक्रिय रूपले दैनिक रूपमा नै यसरी गरिराख्नु भएको छ अर्को अर्को क्षेत्रमा। आज हामी तपाईँहरूलाई अचानक भेटेको कारणले गर्दाखेरि हामीले यहाँ अन्तर्वार्ता पनि लिन सक्यौँ। र आउँदो दिनमा केही यस्तो मिरिकियन रनर्स इनिसिएटिभकोबाट केही त्यस्तो केही प्लानहरू छ कि?
हजुर, हाम्रो अब दुई तिन फेजमा प्लानहरू छ। विशेष त हामी दैनिक मिरिकका नानीहरूलाई यसरी एक बिहानको वातावरणमा है, first thing in the morning भन्छ नि, त्यसरी कुदाएर हामी यिनीहरूलाई एउटा हेल्थको अगाडिपट्टि, लाइफस्टाइलपट्टि अगाडि लाने। र हाम्रो दैनिक रूपमा के छ भने एउटा ब्रिफिङ हामी एक्सपेक्ट गर्छौँ। आज हाम्रो जस्तै स्पोर्ट्स लाइनमा भयो, म्याराथन, स्लो रनिङ, स्प्रिन्ट है, elevation run, hilltop run भयो, त्यसरी नै यिनीहरूलाई एउटा भेरिएसनको लागि चाहिँ हामीले सोच्दैछौँ कि कुनै दिन यिनीहरूलाई एउटा हाम्रो जुन एचिभर्सहरू छ, जस्तै हामीले अस्ति अब सौरेनीको त्यो बहिनीहरू छ जसले युपिएससी क्र्याक गर्नुभयो, उहाँहरूलाई एउटा हामी निम्ताएर चाहिँ यी नानीहरूलाई चाहिँ अलिकति ब्रिफिङ, आउने दिनमा कसरी पढाइ गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने है। र स्पोर्ट्स सेक्सनबाट जति पनि हाम्रो फ्रेटर्निटीहरू छ, उहाँहरूलाई पनि बोलाएर यिनीहरूलाई हेल्थ बारेमा या डाइटिङको बारेमा या कुनै पनि स्पोर्ट्स सेक्सनमा है। र हामीले यहाँ अर्को चाहिँ के सोचेको भने यिनीहरूलाई कुनै दिन चाहिँ हामी योगा, आध्यात्मिक कुरा पनि, योगा जो हाम्रो खेन रिम्पोछे हुनुहुन्छ, उहाँले 14 तारिक उहाँ आउनु भएको छ, उहाँले सायद यो 18-19मा एउटा ब्रिफिङ दिनुहुन्छ होला। अन्त नानीहरूलाई हाम्रो चाहिँ के सोच छ भने आध्यात्मिक र स्पिरिचुअलिटी चाहिँ हामीले, हाम्रो चाहिँ सोचाइ के छ भने हामी बुढो भएर मात्रै गर्छौँ त्यो कुरा, 70-80 भएर जब चाहिँ हाम्रोमा केही गर्ने हाम्रोमा एनर्जी नै हुँदैन। तर अहिलेदेखि नै हामीले नानीहरूलाई स्पिरिचुअलिटीपट्टि पनि अलिकति, आध्यात्मिकपट्टि पनि अलिकति बढाएर लग्यो भने चाहिँ आउने दिनमा चाहिँ हाम्रो भावी सन्तानहरू चाहिँ एकदम राम्रो, मेन्टली, फिजिकली हरेक उयसमा राम्रो भएर जाओस् भन्ने हाम्रो यो सोच छ। र अब चाहिँ हाम्रो म्याराथन रनहरू हामीले यो सायद हाम्रो क्यालेन्डर इयर हो, योपालि अक्टोबरमा है, हामी त्यो गर्ने निधो अहिले हाम्रो चर्चा चल्दैछ। जुन मिरिक हिल 10K run हामीले गरेको थियौँ विगत साल, त्योभन्दा अझै भव्य रूपमा गर्ने हामीले सोचिरहेको छौँ।